हाय दर्शन नमस्ते सम्पूर्णलाई, सेवा है हजुरहरूलाई। गणेश राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गरेँ। आज पनि सदाझैँ तपाईहरूलाई एउटा भिडियो लिएर आउने प्रयत्न गरिरहेको छु। आज चाहिँ बहिनीहरू गाउँबाट आएका छन् अनि बहिनीहरूलाई भेट्न जाँदैछु। बहिनीहरूलाई सरप्राइज भिडियो बनाउने भनेर सोचेको होइन, कतिको सक्सेस हुन्छु, यदि सक्सेस भयो भने तपाईँहरू समक्ष भिडियो लिएर आउनेछु। पुरा भिडियो हेरेर सपोर्ट गरिदिन अनुरोध गर्दछु र पुरा भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै हेरिदिनु हुन। इनड्राइभ गरेर इनड्राइभको वेट गरिरहेको छु होइन। ठ्याक्क यो चाहिँ पाटन हस्पिटल अगाडि छु म चाहिँ। अब इनड्राइभ कति बेला आउँछ अनि म हेर्न आउँछु। पाटन हस्पिटल अगाडि इनड्राइभ वेट गरिरहेको छु। इनड्राइभ आउँदैछ अहिले चाहिँ ट्याक्कै होइन। पाटन अस्पतालको गेट अगाडि छु, वेट गरिरहेको छु। वेट गरेपछि आउँछ अनि जाने। एकदम पाटन अस्पताल ट्याक्कै गेटै अगाडि छु म चाहिँ अहिले। अहिले चाहिँ इनड्राइभ आइसकिसकेको छु होइन। इनड्राइभ आएर म चढिसकेको छु। उहाँले लोकेसन ट्र्याक गर्दै हुनुहुन्छ। अब केही बेरमा मेरो लोकेसन पुग्नेछु। अब घरिघरि यस्तो भिडियो बनाउँदै म चाहिँ जानेछु है त। यो चाहिँ सरर गइँदैछ होइन। दाई पनि फोटा ए दाई पनि राई नै हुनुहुँदो रहेछ, सोलुको दाई। दाईसँग चाहिँ एकदम हाम्रो चाहिँ रमाइलो यात्रा हुँदैछ, रमाइलो मिठो गफसहित आफ्नो गन्तव्यतिर गइरहेका छौँ। एकदम मजाको हुनुहुँदो दाई। उहाँ थुलुङ राई हुनुहुन्छ, म बानबाबा राई। यात्रा यसरी नै गइरहेछ हाम्रो। ट्याक्कै हामी यो बालकुमारी पुगेको छौँ। हाम्रो गौशालादेखि भित्रसम्म जाने हाम्रो यात्रा हो। त्यसपछि त्यहाँ बहिनीहरूलाई भेटेर हामी पशुपतिको दर्शन गर्नु जाने भन्ने कुरा छ। त्यहाँ गएर हामी पशुपति दर्शन गर्नु जान्छौँ। हल्का फुल्का पशुपति दर्शन गरेको पनि भिडियो तपाईँहरू सामु आउनेछ, हेर्दै गर्नुहोला है त। रिङ रोड पनि एकदम सुन्दर रहेको छ। काठमाडौँ सिटी पनि एकदम आजभोलि चाहिँ फेरि चाहिँ गइरहेको छ। पहिले चाहिँ एकदम फोहोर थियो, धुलो थियो होइन, त्यो चाहिँ केही हदसम्म घटिरहेको छ। पूर्ण रूपमा चाहिँ त्यस्तो सफा नै चाहिँ भएको होइन, तर चाहिँ पहिलेको तुलनामा धेरै नै परिवर्तनहरू चाहिँ भइरहेको छ। जान ट्याक्कै कति मिनट बस्ने हो जाउँ। यस्तो हुन्छ सहरको चाहिँ होइन, चुक चुकमा यसरी कता जाने भनेर चाहिँ सिग्नलहरू दिइरहेको हुन्छ होइन। कताबाट कुन कता जाँदा कता कुन बाटो जान्छ भन्ने कुरा चाहिँ यति बेला चाहिँ एकदमै जाम परेको छ कोटेश्वर चोकमा। घामले यस्तो घाम लागेको छ, घामले माला जस्तो छ। कोटेश्वरबाट तिनकुने साइडतिर लाग्यो।
म त गेटर हुने। यो चाहिँ गौशाला चोक हो होइन। अस्ति मात्रै यो बालेन शाहको डोजरले डामडुम भत्काइदिएको थियो। अस्ति यता सब पसलै पसल थियो। हामी अस्ति मात्रै भर्खर खाएर गएको खाना खाएको ठाउँहरू बाङबुङ भत्किएछ छ। अनि यो पनि सबै यस्तो हानिदिएको थियो, यिनीहरू चलिरहेकै रहेछ। अस्ति चाहिँ डोजर चलाएको थियो क्या, सबै यो डाङडुङ हानिदिएको थियो कि यस्तो भएको छ। अस्ति डोजर हाने हो डोजरले। यो चाहिँ परिवर्तन बालेन शाहलाई चाहिँ डोजर चलाएको थियो, यस्तो बनाइदिएछ, यस्तो भएछ। यो तपाईँको यो चाहिँ कस्तो भने मुआब्जा लिएर पनि होइन यो गरेर रहेछ, नभत्काएको रहेछ, त्यही भएर अस्ति डोजर चलेको थियो। यस्तो हालत खराब बनाइदिइरहेछ एकदमै। अब यो बिस्तारै बिस्तारै सबै बन्दैछ। यो भित्र चाहिँ अस्ति हामी खाना खाएर गएको थियौँ, यो मिथिला एन्ड लजमा चाहिँ खाएको थियौँ। डोजर यस्तो हानेको छ। गौशाला चोक यस्तो डोजर चलाएको थियो भर्खरै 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 मात्रामा। अब पछि कस्तो हुन्छ हेरिन्छ, यसको आउँछ, यस्तो बनाइदिएछ। पशुपति टेम्पल परिसर।
एउटा मान्छे जलाउनुको लागि नि कति टाइम लाग्दो रहेछ नि।
जलाउनु मात्रै भनेर भयो त, अनि त्यसमा हरेक प्रक्रियाहरू पुरा गर्नु पर्यो। अरू अहिले चाहिँ हामी पशुपति जङ्गलतिर छौँ होइन। अब बहिनीहरू चाहिँ गाउँदेखि आउनुभएको कि लजाएर हो होइन। अब घुम्दै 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 जङ्गल आएको। अब जस जङ्गल चाहिँ रमाइलो लाग्यो अरे, मन्दिरहरू चाहिँ एकदम गनायो अरे कि। अनि जङ्गल अब घुम्दैछौँ हामी। पूनमजी, तपाईँको के छ हल्ली जल्ली?
ढाल्ने होइन त,
ढाल्ने साँच्चै?
ढाल्ने सकिन्छ भने
ल म भिडियो बनाउँछु है त।
साँच्ची हेर ल
च्याम्पियनको आज हेर्ने छ, च्याम्पियन। That's it. Salleri घुमेको याद आउँदैछ कि हो?
कस्तो छैन नि त सल्लेरीमा त नि खेतपातहरू।
तर एकदम गुड छ है, जङ्गलै जङ्गल। कस्तो घाम चटक्क लागेको छ। हाम्रो बहिनीहरू रुपी, ओ रुपी, रुपीजी के खाएको यिनीहरूले?
घाँस तर पनि ठुलो घाँस।
गम के गम खायो? ए मरद सुते भनेको यस्तो हुँदो रहेछ नि त, मरद सुते। अनि सुते भनेको हो आँखा मिची मिची सुतिरहेको छ त्यो एउटा।
ए।
ए आम्मामामामा।
यिनीहरूलाई सुत्दाखेरि त एउटाले जुम्ला गरिदिइरहेछ।
कति धेरै जुम्ला हुने रहेछ यिनीहरूको।
यसले जुम्ला फेरि गर्छ अनि आफै खाइदिन्छ। मरद सुता हेरौँ न, मरद सुता। यत्रो मान्छेहरू छ है, यिनीहरूलाई वास्तै हुन्न रहेछ क्या, सुते निन्द्रा लागेपछि कराए पनि।
20 रुपियाँ त दिएको। उताले त कुल्फी खाँदै गयो।
चराहरू
ए ऊ पर ऊ।
भाइ भागिरहेछ है यहाँदेखि अरे। सेक्युरिटी गार्ड आएर भागिरहेछन्। पशुपति
अनि
यस्तो रनिङ हान्छ नि सामान बोकेर। यो यताको सेक्युरिटी गार्ड आएपछि यसै भाग्दो रहेछ क्या, टुटु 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 सबजना ताकेर बस्छ।
नबस्ने गर्नु।
फाइनली हामी चाहिँ पशुपति घुमेर सकियो, अब निस्किँदैछौँ। पुरा यो हाम्रो बहिनी चाहिँ पुरा तेर्सो भेटेपछि सुई नभेटिने रहेछ होइन, नभेटिने रहेछ। अनि अब आजको यात्रा सकियो, पशुपति दर्शन घुमघाम सकेर सरोवर अब निस्किँदैछौँ। यता एकजना मेरो बहिनी पुरा मस्की मस्की गइरहेछ। अब काठमाडौँमा कलेज पढ्ने अरे, हो किन? पुयो भयो, पुयो। अनि काठमाडौँको हावापानीले थापेन अरे, एक खाता सुतायो अरे, एक खाता सुतायो अरे, एक खाता सुतायो अरे। बस्ने त पहिले काठमाडौँ नै बसेको हो, अस्ति चाहिँ आएको अरे, एक खाता सुतायो भन्छ। यस्तो भएछ। हो, के को इनर्जी ल्याएर जब पुरेको यो मान्छे?
नभेटिने रहेछ। यहाँ चाहिँ चराचुरुङ्गीको आवाजसहित।
आन्टी भनेको त रिसाउनु भएर।
किन किन?
आन्टी त नभनेको भन्नु मैले पनि दिदी भनेको।
ए त्यो भर्खरको छ अरे।
मभन्दा ठुलो छ।
आन्टी भन्दा चाहिँ के भयो त नि? आन्टी भन्दा चाहिँ के भयो त?
आन्टी नभनेको
ए
राति त आफूले आफैलाई भित्रभित्र
यस फोटै खिच भनेर कि क्या त गयो असम पनि।
भलाइ होइन भलाइ।
कोइलीको आवाज यहाँ माथि गएर छ। फाइनली हामी निस्किसकेछौँ। अब हामी निस्किने कस्तो पास कुर्यो क्या नभेट्ने गरी। तर गेट बाहिर निस्क्छ है हाम्रो। मैले चाहिँ पुरा रन्किएर हिँडेको छ। हेलो गाइजहरू, पशुपति यात्रा कस्तो भयो? गाह्रो? फुटपाथ बजार धेरै भिड हुने रहेछ। भाइचोटि आएको। भाग्छस्? हेलो गाइजहरू, हामी चाहिँ सपिङ सकेर आइसकेका छौँ। सपिङ आएर एकदमै भोक लागेको अवस्था, अनि भोक लागेपछि चाहिँ हामीले चाहिँ टक्क ल भन्दा भन्दै आइसकेको छ। लस्सीजी, फेभरेटजी।
छ्या, अब।